गुड मर्निङ साथीहरू, नमस्ते, welcome to my vlog. So आज यहाँ ब्याल्कनी यहाँबाट चाहिँ यसरी फुलहरू, सबै फुलहरू देखाउँदैछु, घरको फुलहरू। यस्तो राम्रो फुलिरहेको छ, कलर कलरको। यो जेरेनियमहरू हो। सो यो कौसी भनौँ न होइन, कौसीमा चाहिँ यसरी फुलहरू राखेको छ। आजको ब्रेकफास्टमा नुनचिया एन्ड खिर।
दाइ उठ्नु भएको छैन?
उठ्नु भइसक्यो, उठ्नु भइसक्यो। यहाँ बाबुले चाहिँ यो सुँगुरको चारो दिने डुँड बनाउनु लाग्नु भयो रहेछ। अनि ठिक एकैछिनमा बनाउनु हुँदो रहेछ है।
यो त खोलेको छ, लाग्छ है यो के।
हो के, उडेर टुङ टुङ। यो यसरी बनाउँछ अर्ग्यानिक सुँगुरको डुँड चाहिँ। कतिवटा छ सुँगुर भाइको त?
एउटा मात्र छ भाउ।
ए एउटा।
हजुर।
ए यहाँ फेरि हाम्रो दाइ छ, डल्ले दाइ।
हजुर।
यहाँ सघाउन आउनुभएको। यो त के को काठ हो भाइ?
यो गोब्रे सल्लाह।
ए
यो लेकको सल्लाह यो चाहिँ।
यो राम्रो हुन्छ है यो?
यो चाहिँ राम्रो खपत हुन्छ यो चाहिँ।
ए अब सकिनु सकिनु लागेछ है, अब कम्प्लिट हुनु लागेछ।
हर्के।
दाइलाई नमस्कार छैन।
अब यसलाई चिल्लो बनाउनु लाग्नुभएछ फेरि।
हजुर मै
कस्तो मजाले निस्केको यसको बोक्रा। ए हँ?
सिङ्गुरे हो नि सिङ्गुरे।
अनि साथीहरू यो रुख छ नि जुन डुँड बनाउँदै गरेको, यो चाहिँ लेकमा मात्रै पाउँछ, यहाँ तल यहाँतिर पाउँदैन। सो लेकमै जानुपर्ने हुन्छ, माथि झन् 2-3 घन्टे लाग्छ, हामीलाई त 4 घन्टै लाग्छ होला हिँडेर जानु।
यो भित्रदेखि दाउरा भरेर त राख्ने, यस्तो चोइटा चोइटी पोल्नु हुने चाहिँ टोलकोबाट उठाउने।
ल अब सकिनु सकिनु लाग्यो। अब यसलाई भित्र मात्रै अलिकति चिल्ल्याउने बाँकी छ, त्यस पछाडि यो कम्प्लिट हुन्छ। ल यो कम्प्लिट भयो। कति टाइम लाग्यो होला नि?
यो 10-15-20 मिनट जति होला।
ल कम्प्लिट भयो। र यसको अलिकति बाहिर बोक्रा निकालेर राम्रो बनाउने मात्रै हो। यहाँ डल्ले दाइले चाहिँ यो जौँ कुट्दै हुनुहुन्छ। अब अनि हामी चाहिँ माथि ऊ लागेको, हामी चाहिँ अब एकछिन खानासाना खाइसकियो अनि हामी चाहिँ हाइकिङ जानु लागेको। के अब आज हाइकिङमा के के हुन्छ, कस्तो हुन्छ होइन, बाटोमा जाँदा जाँदै म भिडियोहरू पनि खिच्नेछु। अनि होपफुली तपाईँहरूले एन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। हेरिदिनुहोस्। ल ऐसेलुको यो मन्टा टिपेर चाहिँ खानु मिल्छ होइन। अनि यो चाहिँ एकदम तितो तितो हुन्छ। अनि यसलाई चाहिँ कसरी खानुपर्छ भने यो जुन बाहिरको बोक्रा छ, यो बोक्रालाई चाहिँ निकाल्ने अनि खानु मिल्छ, दबाई हुन्छ भन्छ होइन। खास एक्ज्याक्टली हाम्रो हाइकिङको बाटो चाहिँ कसरी छ भन्दाखेरि अस्ति हजुरहरूलाई मैले यो अर्को भिडियोमा देखाइसकेको छु हाम्रो बजारको होइन। त्यो बजारबाटै लगभग यी आइपुग्यो बजार होइन। यो बजारबाट यो माथिल्लो बाटोबाट चाहिँ हिँड्नुपर्ने हुन्छ, उकालो लाग्नुपर्ने हुन्छ। अब बजार यो बाटो जान्छ होइन, तल्लो बाटो यसरी। अब हामी चाहिँ माथिल्लो बाटो लिएर हिँड्नुपर्ने छ। सो हामी चाहिँ उकालो लाग्दैछौँ यसरी। सो हामी चाहिँ उकालो लागेको छौँ। अनि यो भिर जुन हाम्रो घरबाट देख्ने भिर छ, यो भिरको मुनि मुनि हुँदै जान्छौँ। अनि यो लाली गुराँस फुलिरहेछ। अनि तल चाहिँ यो बजार भइहाल्यो, बजार भइहाल्यो। हेर्नु साथी, अब यति उकालो जानुपर्ने छ। हेर्दाखेरि यो उकालो साह्रै देख्दैन होला, तर यो चाहिँ उकालै छ। अब उहाँ माथि मान्छेले भारी बोकेर हिँडिरहेछ, यहाँ आफूलाई चाहिँ आफ्नो ज्यान पनि बोकेर हिँड्नु गाह्रो भएछ। हेर्नुहोस् यस्तो भिरालो, यहाँ तलबाट गुल्टेर गयो भने चाहिँ मान्छेको बाँच्ने आशा नगरौँ। म त यी भित्ता भित्ता टाँसिँदै हिँड्दैछु खासै हो भने। यो चाहिँ यसरी हेर्नु त, यो एक्चुअली ढुङ्गालाई नै यसरी काटेर यो बाटो बनाएको छ होइन, यस्तो छ। अनि यसरी बारेको ढुङ्गाले बारेको छ। अनि यो चाहिँ हेर्दाखेरि त्यो ग्रेट वाल अफ चाइना जस्तो के, अनि यसरी ढुङ्गालाई अब यसरी गरेको छ। अनि साथीहरू, यो भिरको नाम चाहिँ बाघ लडे भन्ने नामै रहेछ भनेपछि सायद हजुरहरूले बुझिसक्नुभयो होला होइन। अनि किनभने यहाँ चाहिँ बाघ पनि हिँड्दाखेरि लड्ने भएको भएर बाघ लडे।
पहिला बाघ लडेकै हो।
ए, पहिला बाघ पनि लडेकै थियो अरे। अनि भनेपछि मान्छे त लड्ने नै भयो नि होइन। अनि पहिला चाहिँ यो बार थिएन अरे, झन् यो बार नहुँदा त कस्तो डर लाग्ने छ कि साथीहरू। एकचोटि म तपाईँलाई यहाँ गएर देखाउँछु है त कस्तो छ तलबाट, हेर्नुहोस्। अनि यी यस्तो छ। अब यहाँ यो बार नभएको भए अब उस्तै हाइटसँग डराउने होइन, त्यस्तोलाई त एकदमै गाह्रै छ क्या यो, किनभने कोही कोही मान्छेहरू त हाइटको फोबिया हुन्छ नि त। अनि हाइटको फोबिया, ए कस्तो अप्ठ्यारो हौ यो। म पनि एक्चुली हाइटको फोबिया नै छ, त्यही भएर मलाई चाहिँ हाइट भनेपछि एकदमै डर लाग्छ। अनि म त्यही भएर कुना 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 यसरी ओइ कुना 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 हिँड्दैछु। ल, टपमा आइपुग्यो यो बाघ लडे भिरबाट। यता अब यसरी पो चढ्नु पर्ने। अब यो मेन बाटो छोडेरलाई ओइ, अनि फेरि ओहो लु वेट, कस्तो नपुस गर्नु। अबे साथीहरू, म त लु न भगवान्, आइ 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 आइ। म एकछिन भिडियो स्टप गर्दै हिँड्छु है साथीहरू, एक त डर लाग्यो मलाई चाहिँ। कस्तो डर, अबे हेर्नु न तल, यहाँबाट गुल्टेर गयो भने त सकिगयो नि। यो पनि उन्ने हो नि होइन, गुराँस हेर्नुहोस् त, तर यो अलिक लाइट पिङ्क खालको गुराँस रहेछ है, फुलिरहेछ यसरी। वा, ए लाइट पिङ्क, ऊ लाइट पिङ्क खालको गुराँस। ए अनि गुराँस चाहिँ म चाहिँ अलिअलि पनि खान्छु। ल, अनि यहाँ हेर्नुहोस् त, वाउ, नेचुरल पानी। वाउ, यो पानीलाई छुनु पर्यो, कस्तो कतिको चिसो छ है। वा, हेर्नुहोस् त, कस्तो चिसो, आनन्द आउने पानी। हामीले चाहिँ हाम्रो हाइकिङ चाहिँ 1 बजेतिर सुरु गरेको, अहिले 1:32 भइसक्यो। अनि हेर्नुहोस् त, सबै यो जौहरू रोपेको बारी उकालो उकालो लाग्दै माथितिर जाँदैछौँ। यो बारी हेर्नुहोस् न, वा हेर्नुहोस् त यो जौँ। त्यहाँ पारी चाहिँ गोठ पनि रहेछ। अनि म दाइको एउटा दाइको गोठ रहेछ। ऊ पर त ऊ भैँसी पनि पालेको रहेछ। ए दाइकै भैँसी रहेछ। अनि उहाँ चाहिँ यहाँ गोठमा सुत्नु हुँदो रहेछ। ओहो, अहिले त मलाई त नि साथीहरू यो गाउँठाउँ देखेर रमाइलो चाहिँ एकदम रमाइलो होइन, तर पहिलाको जस्तो एउटा रमाइलो हुन्थ्यो नि, त्यो चाहिँ यहाँ हराएको जस्तो लाग्यो। किनभने धेरै मान्छेहरू चाहिँ अहिले विदेशतिर लाग्यो होइन, गाउँठाउँको मान्छेहरू पनि अब छोराछोरी पढाउने भनेर विदेशतिर लागेको छन्। अनि त्यसले गर्दाखेरि अथवा काठमाडौँतिर लागेको छन् गर्दाखेरि यो गाउँठाउँमा त एकदम खाली खाली होइन। अनि अब जति पनि गाडीहरू आएको छ, गाडीले गर्दाखेरि पहिलाको जस्तो मान्छेहरू हिँडेर होइन, अनि हामी यसरी बाटोमा हिँड्दाखेरि नि पहिला पहिला कति धेरै मान्छेहरू ओहोर दोहोर होइन हिँडेको याद छ कि मलाई। तर अब त्यही मैले भने नि, अहिले चाहिँ यो धेरै जस्तो हाम्रो गाउँठाउँको मान्छेहरू पनि सबै विदेशतिर अथवा काठमाडौँतिर सहरतिर लागेको कारणले गर्दा अहिले यो गाउँ पनि यस्तो उदास लागिरहेको छ कि मलाई हिँड्नु पनि कस्तो अल्छी अल्छी पो लाग्यो त्यो सम्झिँदाखेरि। तर बस्नुपर्ने चाहिँ खास यस्तै ठाउँमा हो। होपफुली अब पछि पछि होइन मान्छेहरू आफ्ना गाउँठाउँै फर्केर होइन यस्तै खालको कृषि विकासहरूतिर लाग्यो भने चाहिँ फेरि पनि पहिलाको जस्तै हरियाली, पहिलाको जस्तै रमाइलोपनहरू फर्किन्छ होला भन्ने एउटा आशा होइन राखौँ। अनि हामी सक्छौँ भने हामी आफ्नो गाउँठाउँतिर पनि फर्किनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मेरो जुन यो कुरामा तपाईँहरूलाई हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ, योहरू पनि कमेन्ट गरिदिनुहोस् सुन्नुहोस् है साथीहरू, म एकछिन चुप्प लागेर बस्छु, तपाईँहरूले के के सुन्नुहुन्छ। ओके, यहाँ चाहिँ हामी अलिकति जङ्गलभित्र पसिसकेको छौँ होइन। अनि यो जङ्गलमा चाहिँ एकदम नेचुरल त्यो चराहरू कराइरहेको सुनिरहेको छु कि मैले चाहिँ। कस्तो आनन्द। अनि यो जुन शीतल हावाले फुक्दै गर्दाखेरि यो बोटहरू हल्लिँदाखेरि अर्कै खालको आवाज आउँछ नि त्यसमा, अनि त्यसमाथि यो चराहरू कराउँदाखेरि, यो कुकुरहरू कराउँदाखेरि कस्तो आनन्द आछ। यो हामी गाउँको बारीमा आइपुगेको छ। अनि यो गाउँ चाहिँ यहाँ टिप्दै हुनुहुन्छ। यो चाहिँ भर्खर भर्खर अब छिप्पिनु छिप्पिनु लागेको छ होइन, हार्भेस्ट गर्ने बेला हुन लाग्यो। यसलाई चाहिँ टिपेर अनि आगोमा पोलेर खाँदाखेरि मिठो हुन्छ अरे होइन। मैले चाहिँ खाएको छुइनँ, सो यसलाई ट्राई गरेर यहाँ एक दुईवटा टिपेर लाँदैछौँ, तपाईँहरूलाई त्यो पनि भिडियोमा देखाउनेछौँ। ए यो यस्तो फराकिलो ठाउँ, यहाँ चाहिँ यति मजाको फराकिलो ठाउँ होइन, यस्तो छ। अनि यहाँ ठुलो ढुङ्गा छ, यस्तो रमाइलो हरियो परियो गुराँसहरू अझै फुलेको छैन, यहाँ अलिक धेरै गुराँस नरहेछ। अनि यस्तो छ है। उफ। त्यो ढुङ्गामा चढ्नु।
Come on! Yes! Yes! Finally! Woo!
अबै रिङ्गटा चल्ला जस्तो भयो बुढो मलाई त।
Finally, finally. Woohoo! Woohoo! This is beautiful. Wow! तल गाली खायो है, कोठाला हौ, वस्तुले बाली खायो है, तल बालीले वस्तु नि खाएछन्। ल तल हाम्रो बहिनीहरूले घाँस खुवाउँदैछन्। यो ठाउँ एकदम रमाइलो छ। ल, how you feel now? How do you feel?
Oh my God. Oh my God. यो कति कति हाइटको छ होला यो बिल्डिङ? ओ होइन, यो बिल्डिङको कति height?
Not building, this stone. This is stone. यो चाहिँ ठुलो ढुङ्गा छ। यो ढुङ्गाबाट चाहिँ चारैतिर यो ठाउँ देखिन्छ। दामी दामी दामी। म चाहिँ यहाँ चाहिँ बच्चा हुँदाखेरि खुब गोठाला बस्थेँ। ऊ यो मेरो जग्गा हो, हाम्रो जग्गा भनौँ न, बाबाको हो। त्यहाँ गोठ हुने गर्थ्यो। सो यहाँबाट अब हामी जाने चाहिँ यो माथिको डाँडा, ऊ त्यो डाँडा। सो क्वाइट गुड छ त्यहाँ, गुड फर हेल्थ, एकदम राम्रो हावापानी, अक्सिजन फ्रेस छ। लाली गुराँसो टम्म फलेको छ अहिले, यहाँ अलिक देखेको छैन घामले गर्दाखेरि। अब यो सगरमाथा चढ्ने मान्छे यहाँ, एबिसी जाने, इबिसी जाने मान्छे, एभरेस्ट बेस क्याम्प जाने मान्छे यहाँ, यो डाँडामा सेन्टी फ्ल्याट। कस्तो लाग्यो त सगरमाथा चढ्ने मान्छे?
पछाडि अबै
कस्तो डराएको अब यस्तो यो डरले साह्रो।
मैले भनिसकेँ म हाइटको फोबिया छ होइन, मलाई चाहिँ हाइटबाट एकदम डर लाग्छ।
सो यो चाहिँ क्वाइट तलबाट हामीले खिच्यौँ न होला, ठुलो खालको ढुङ्गा छ। यो ढुङ्गाबाट चाहिँ चारैतिर चाहिँ सिनहरू देख्छ।
मैले खिचिसकेँ।
तलतिर भ्याली छ, गोबारी छ। Nice, beautiful.
साथीहरू, अघिको जुन हामी माथि चढेको थियो नि ढुङ्गा, हो यही ढुङ्गा है। अनि त्यसबाट झरेर मैले चाहिँ तपाईँहरूलाई साइडबाट चाहिँ देखाउँदैछु। सो यो माथिबाट यो सबै सिनहरू पारी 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 अझै हाइटबाट देखेको त्यही हो अघि भिडियोमा। गोठमा आइपुग्यो। अनि गोठमा चाहिँ यहाँ कतिवटा, 1 2 3वटा दुना
तिनवटा धुना बाछो भन्नुपर्छ, बाछो।
बाछो। त्यहाँ गोठ छ।
अस्ति तपाईँले गोठ आएकै दिन म पाएर भन्ने कुरो कहाँ पाउनु
अनि ए आमामामामा, कति धेरै हौ, कति धेरै हौ। आमा, कतिहरू छ? 1 2 3 4 5 6 7 8 9वटा रहेछ। ए खाँदैछन्, घाँस खाँदैछन्। ए त्यहाँ पनि दुईवटा रहेछ, 9 10 11वटा रहेछ है।
भयो? ठुलो ठुलो थियो,
अस्ति यत्रै साप हुँदो रहेछ त्यो यो यस्तो ओढारभित्र त।
सर्प हुन्छ नि।
त्यो माथि चाहिँ है, यहाँ होइन, माथि चाहिँ भेटाएको मैले।
ए
ए ल
त्यो पनि हरियो साप यत्रै यत्रै।
है,
यो त पुरा हाम्रो सुत्ने ठाउँ हो नि। यो तलपट्टि बाख्रा हुन्थ्यो,
यहाँ चाहिँ पहिला पहिला अब के अरे बाख्राहरू यो गाईहरू चराउन आउँदाखेरि यहीँ सुत्ने, यहाँ गोठ बनाएर बस्ने गर्नुहुन्थ्यो अरे।
गोठ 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 हुने गर्थ्यो।
ए यस्तो यो चाहिँ यस्तो ओडारो रहेछ नि त। अनि यहाँ यसरी हामी चाहिँ अझै हिँड्दैछौँ। अनि यो हिँड्दै गर्ने क्रममा पानी पनि पर्नु लागिसक्यो, थप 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 पानी पर्नु लागिसक्यो। अब यो बिचमा केही छैन, अब इनकेस पानी पर्यो भने रेनकोट सेनकोट केही छैन। अब पानी चाहिँ ठुलो नपरिदियोस् भन्दैछु। ल यहाँ जङ्गलमा चाहिँ हिँड्दै हिँड्दै गर्दाखेरि यहाँ सुनखरी, जङ्गली सुनखरी पनि फुलिरहेको देखियो होइन। अनि मैले चाहिँ भन्छु नटिप्नु होस् त्यहीँ, किनभने यो एकचोटि यो चाहिँ झर्नु लागेको रहेछ। ठिक छ, त्यो अरू चाहिँ नटिप्नु के होस्, जङ्गलमै राम्रो भइराखोस् होइन। अनि यहाँ हेर्नु न, कस्तो राम्रो के
खान्छ नि।
के गरेर खान्छ।
यसको दाम
अनि साथीहरू यो पनि खान्छ भन्छन् त, खानु मिल्छ?
मलाई त थाहा छैन है यो, त्यही पनि बोकी चाहिँ राख्छु, सोधेर मात्रै खानु पर्ला। अनि यो सुनखरी हेर्नु त सेतै फुलिरहेछ यहाँ। अब हेर्नुहोस् यस्तो छ। पहिला पहिला यो खाली जग्गाहरू पुरै आलुहरू रोप्थे अरे होइन। अब अहिले यहाँ जङ्गल पल्टिरहेको छ। अब को आएर यहाँ खेती गर्छ र, अहिले त छैन।
ल गुगल यसो गुगल सोध यति छिटो।
साथीहरू यो म चाहिँ ठ्याक्कै यो बाटो हिँड्नुपर्ने होइन। अनि यो बनमारा हेर्नुहोस् न, यति यति म जत्तिकै अग्लो छ है, म जत्तिकै अग्लो छ के बनमाराहरू हेर्नु न। पहिला पहिला अब यहाँ यत्रो खेतीपाती आलुहरू लगाएको ठाउँ, अब अहिले यो बनमराको जङ्गल है। अनि सम्झिँदा त त्यो पहिला पहिलाको मान्छेहरूले कसरी गर्यो होला होइन। अब हुन्छ नि, यत्रो तलदेखि हिँड्नु पर्यो, माथि उकालो गर्दै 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 नि यहाँ आइपुग्नु पर्यो है। अनि त्यत्रो काम गर्नुपर्छ, खन्नु पर्यो है। अनि त्यही त यो त्यो सम्झिँदाखेरि चाहिँ बाफरे, उहाँहरूलाई एकदमै मान्नुपर्छ। अहिले त्यो ठाउँ चाहिँ यस्तो बनमरा र जङ्गल मात्रै भइराखेको छ। अब हामी चाहिँ घरतर्फ लागेको साथीहरू। ल हामी चाहिँ बल्ल बल्ल बेलुका भइसकिसक्यो, बल्ल बल्ल फर्किँदैछौँ। अनि त्यही बाटो फर्किँदाखेरि बेलुकाको नाइट सिन चाहिँ यस्तो छ है। अनि यो हो सोमबारे बजार, जुन तपाईँहरूलाई मैले अस्तिको भिडियोमा पनि सेयर गरेको छु। हेर्नुभएको छैन भने प्लिज गएर बजार, गाउँ बजार पनि गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। यो जौ चाहिँ अघि टिपेर ल्याएको, यसलाई चाहिँ अब पोल्दैछौँ, पुरा आगोमा पोलेको।
के हो बाबा? मेरो तिमी देख्न म चिया कस्तो फेरि।
ए नते।